त्यो डढाउनलाई
हेलो साथीहरू, welcome to our new vlog. आज त दिनभरि बेबीले केही गर्न नदिएर अब म त भर्खर बाहिर जानको लागि रेडी भएर अनि एउटा भिडियो नि बनाऊँ न त भनेर। म त सानोले भिडियो बनाउनै दिइनँ आज। अब चाहिँ हामी बाहिर जान्छौँ। आज चाहिँ सानोको बाबालाई लिन चाहिँ हामी जाँदैनौँ, हामी छुट्टै पसलतिर जानु छ। पसलमा गएर केही सामानहरू पनि किन्न छ। आज बाबाथिङ चाहिँ हामी पुग्दैनौँ। हस्, अहिलेलाई यति है त। आज पनि हामी बाहिर निस्क्यौँ सानो र म भएर। आज चाहिँ सानुलाई अलिअलि सामान किन्न छ, त्यही भएर म चाहिँ यता मार्केटतिर जान्छु। मेरो सानो यहाँ यसरी बसेको छ। हजुर भन, के कराएछ यसरी? के कराएको नि? है साथीहरू, म चाहिँ यहाँ पसलमा आएर नि सामान किनिसकेँ। भिडियो गराउन चाहिँ बिर्सिएछु। मैले चाहिँ यति सामान किनेँ। यहाँ हेर्नु न, उता लिफ्ट देखेर लिफ्ट चढ्नको लागि चिच्याउँदैछिन् बेबीले। जाने हस् पख एकछिनमा सामान किनौँ अनि जाने है। सामान किनौँ अनि जाम्ला। के चढिक्यौ सानो, के चढिक्यौ? लिफ्ट चढ्न पाएर मक्कै छिन् फेरि। हेर्नु नि।
गाइस, अहिले चाहिँ काम सकेर अब रुमतिर जाँदैछु म। अहिले घर नजिकैको स्टेसन होइन, अहिले कामबाट कम्पनीको नजिकैको स्टेसनमा छु। अब घर जान लागेको। बल्ल स्टार्ट गरेँ आजको भ्लग चाहिँ मैले है, अलि बिजी बिजी नै भएर चाहिँ ट्रेनमा चढेँ। अब अहिले म स्टेसनमा झरेर अब रुममा जाँदैछु साथीहरू। अब रुममा जान्छु। अब बुढी र सानो आएका छन् होला मलाई लिन, अब भेट्यो भने तिनीहरूसँगै जाने हो। हेलो साथीहरू, घरमा फोन गरेको आएको छन् कि के गरेको छन् भनेर आएको रहेनछन्। आज बाबु अलि झगडा गरेछ अरे। अब आज शुक्रबार पनि भयो है। रुममा जाने बेलामा केही किनेर लगेर बुढीलाई सरप्राइज दिनु पऱ्यो नि आज। अब हेरौँ है त। तिनीहरू चाहिँ यसैबाट एउटा केही स्पेसल लगाउँ न त ल। सानो सानो अब खासै दुईजना मात्रै छ, म बाबुले त्यति खानेकुरा भएन है। हेरौँ दुईजनालाई हुने जस्तो खालको म चाहिँ लग्छु। यहीँ केकहरूको उयोहरू छ, यता पनि छ होइन। के छ अब हेरौँ यहाँ साथीहरू। अब यही लगेर बुढीलाई गिफ्ट दिनु पऱ्यो। सानो पनि छ, ठिकै छ दुईजनालाई है। यही लगेर अब गिफ्ट दिनु पऱ्यो। अब के भन्छन् बुढीले हेरौँ है। देखेँ साथीहरू, यो सानसानो ब्रेडहरू यो पनि लग्न पऱ्यो भनेर एउटा किने स्पेसल ऊ है। मिठो रहेछ, त्यहाँ खाना दिएको थियो उसले, यहीँ बनाएर ठ्याक्क बिक्री गर्यो।
थिएन यो ब्रेड आउने बित्तिकै खाना दियो उसले, म भिडियो पनि बनाइदिन्छु तँलाई भन्यो, अनि त्यही भएर किने साथीहरू 600 जतिको पनि प्याक गरेँ साथीहरू। यो ब्रेड पनि दिएको छु है, प्याक गरेर अब जान्छु। हेरौँ बुढीले के भन्छन् अब। सायद अहिले त हामी अलि बेलुकामा चाहिँ डाइटिङ बसेका छौँ, त्यही भएर किन लिएर आउनुभएको केक भन्छन् होला। बर्थडे गिफ्ट हो एडभान्समा भन्नु पर्ला कि।
चक्लेटहरू चक्लेटहरू छ फेरि सबै उयोहरू राख्ने चक्लेटहरू सबै गिफ्टहरू दिनको लागि सबै राम्रो राम्रो उयोहरू छ यसमा है। मजाले छ यहीँ।
यता आएरै अब यो चाहिँ बेन्तो बक्सहरू भन्छ, यो चाहिँ
खाने उयोहरू अहिले भर्खर खानुको लागि भातहरूको भात तरकारीहरू राखेको छ। खानेकुराहरू यस्तै जापानिजहरूले यस्तै उयो गर्छन्, खानेकुराहरू खाने गर्छन् है। यो चाहिँ फ्राई गरेको उयोहरू सी फुडहरू है, सी फुडहरू माछाहरू सबै छ यहाँ। यस्तै यस्तै ब्रेडहरू यता आएर चाहिँ यस्तो सामानहरू सबै छ। सबै सबै यहीँ।
के अरे सुसी, यो नर्मली भन्दाखेरि भातमाथि काँचो माछा राखेको है त साथीहरूबाट। फर्स्टमा आएँ, अब यहीँबाट ट्रकमा बेचेको रहेछन् साथीहरू। यहाँ बल्ल आजदेखि यहाँ खासै हुन्थेन। अब रुममा जाँदैछु है। अब रुममा गएर बुढीलाई सरप्राइज दिउँ, हेरौँ के भन्छन् है त। घर आउँदैछु साथीहरू म अब है। ओ कहाँ निस्केका उनीहरू? यहीँनिर निस्केको भर्खर। स्टेसन आउनु पर्दैन?
कति ढिलो आउनुभयो? के लिएर आउनुभयो फेरि?
यस्तो के किन्न लायो नि त, अनि त्यही भएर ढिलो भयो नि।
यति ढिलो गर्ने है भएको, किन ढिलो आउनुभएको?
लिन आउनु पर्दैन यस्तो?
हामी पनि यो अन गर अनि आएको कि
ए
यो अन गर आएको नि, तपाईँ निस्किसक्नु भयो होला, अन्त सिधै घर आएको त।
ल जाऊँ त नि, जाऊँ अब।
घरमा त हुनुहुन्न। कता हो? आऊ, रात परिसक्यो, आऊ छोरी घर जाऊँ, आऊ छिटो। म्याउ कसरी गराउँछ? ए म्याउ त
कसरी गराउँछ अरे? मम्मीलाई पर्खिनु पर्खिनु भन्छ नि, कसरी भन्छ? पर्खिनु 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 भन्छ, पर्खिनु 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 भन्छ। अब
गोमी टिप्ने
ल हिँड हिँड, उक्ल छिटो उक्ल। हैसे हैसे
सिँढीभरि गोमी टिप्दै खुत्ता फाल्दा रहेछ।
सिँढीमा फोहोर देख्नै हुन्न, टिपेर सफा गरिदिन्छ सानीले।
ल हिँड छिटो।
ल हिँड उक्ल त, हामी नै आउँछौँ अब। ए ल पर्खिनु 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 भने कि छिटो आऊ ल, सफा गर्दै आउने होइन क्या, आउनु आउँदैन। ल छिटो आऊ छिटो बेबी।
हेरेर उता समातेर हिँड।
यिनीहरू पनि यौन गरेर आएको हुन रे। अब ल्याएको गिफ्ट चाहिँ अब यो गिफ्ट हो बुढी तिमीलाई। अब यहाँ के हो त अब गिफ्ट हेर्छौ के गर्छौ?
के गिफ्ट हो? के को गिफ्ट हो? हेर्छु नि, मलाई नै हो।
अँ गिफ्ट हो ल, खोला। एक्साइटेड छौ?
गिफ्ट भनेपछि त भइहाल्छ नि,
एक्साइटेड त अब ठुलै भए पनि ठुलै मान्छेलाई पनि गिफ्ट पाएपछि एक्साइटेड त हुन्छ नै होइन? कतिको एक्साइटेड छौ ल भन। ल यहाँ त सरप्राइज हो अब त्यो गिफ्ट खोल्दैछ नि।
एकदमै धेरै। यो त ब्रेड जस्तो छ, के हो?
त्यो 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 चाहिँ यसो ऊ हो क्या, त्यो डेमो गिफ्ट हो त्यो, त्यसलाई डेमो भन्छन्। त्यो मेन गिफ्ट त तल छ नि त बुढी। त्यो पनि ऊ हो, खास तेरा हो, त्यो पनि राम्रै ऊ हो, ब्रेड हो। बनाउँदा बनाउँदैको लिएर आएको लागेको साथीहरू। यहाँ सानी माथि चढिहाल्यो नि टेबलमाथि। ल सानीलाई पनि हो, मम्मीलाई नि हो है।
के लैछ नि?
अब कस्तो छ अब गिफ्ट खोल्दैछन् बुढीले।
यस्तो नखाऊ। के होला यो? बक्स जस्तो छ।
बक्स जे पनि हुनसक्छ क्या बुढी, गेस गर न।
अब बक्स छ यहाँभित्र, के छ थाहा छैन।
गहना पनि हुनसक्छ तिम्रो लागि, जे पनि हुनसक्छ नि। अनि गिफ्ट
यो त फ्रिजको उ छ,
आइसो त्यो।
आइज यो
ए ल त नि अब के होला त नि त्यसो भए। अनि
केक।
तिम्रो बर्थडे आउनुला होइन? बर्थडे आउनु लागेको होइन?
ए बर्थडे आउन अझै 6 महिना बाँकी छ।
त्यो 6 महिनाको एडभान्स गिफ्ट पायो नि त तिमीले अब। ल बर्थडे गिफ्ट कस्तो लाग्यो ल भन।
ए ल ठिक छ। डाइटिङमा बस्ने त उनै छैन क्या यो घरमा। म झन् डाइटिङ बस्छु के खानु, म खान्छु, त्यो त मनपर्छ नि त।
ल त्यसो भए तिमी नखाउ त नि अब, छोरो र म खानु। ल हेर, ल हेर। अनि कस्तो लाग्यो गिफ्ट भन नि त्यही नि।
एकदम राम्रो लाग्यो, मिठो पनि हुन्छ, मलाई एकदम मनपर्छ क्या केक।
तर राइटिङमा बसेको भएर अलि उ गरम भन्ने हो होइन?
अनि
ठिकै छ, कहिलेकाहीँ अब आज फ्राइडे हो नि त नि, आज फ्राइडे छ, अब फ्राइडे बनाउनु नि त।
खान्छौ? ब्लुबेरी खान्छौ?
ल ल कता घुमेको सानो के हो, लोटिन्छ नघुम त्यसरी घुम्ने होइन। ल यहाँनिर जाऊँ, अब हामी एबिसिडी खेल्ने हो। ल फोनमा बोले के हो?
साथीहरू, अब चाहिँ हाम्रो सुत्ने टाइम भइसक्यो है। बाबु चाहिँ दुध खाँदा खाँदै निदाइहाल्यो। अनि बाबुको साइडमा गएर बाबुको बाबा पनि सुत्नुभएको निदाइहाल्नु भएछ। अनि आजको इन्डिङ चाहिँ म मात्रै बनाउँदैछु। अनि अहिलेसम्म हाम्रो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला। यति भन्दै फ्यामिलीको साथ सबैभन्दा खास।